एउटा गधा हिँड्दै थियो अरे क्या, उसको दायाँपट्टि पनि हरियो घाँस थियो अरे, बायाँपट्टि पनि हरियो घाँस थियो अरे, अनि बिचमा ऊ थियो अरे। अनि देब्रेपट्टि जाने अरे, दाहिनेपट्टि त कस्तो मजाको घाँस छ भनेर सोच्ने अरे। फेरि दाहिनेपट्टि जाने अरे, देब्रेपट्टि कस्तो मजाको घाँस छ भनेर सोच्ने अरे। फेरि अलिक पर हिँड्ने अरे, ए घाँस प्रशस्त छ, भरे खान्छु नि भनेर आराम गर्छु भनेर गएर आराम गर्ने अरे। फेरि सोच्ने अरे, ए घाँस त लटरम्मै त छ, के को टेन्सन भनेर मजाले बिन्दास रेस्ट गरिरहने अरे। अनि एक दिन गरम महिनाको समय आउँदाखेरि सबै घाँसहरू सुकेर अन्त हुँदाखेरि त्यो प्रायः प्रायः लगभग भरपेट नभएर भोके भोके हुन्थ्यो अरे क्या गधा। अनि फेरि मैले कुरा किन तपाईँहरूलाई भनेको थाहा छ? तपाईँ हामीलाई पहाडमा एउटा संस्कार सिकाइदिँदैछ, जहाँ बुढा बुढा मानिसहरू राजनीति चाहिँ उहाँहरूले मात्रै गर्नु पाउँछ भन्ने विचारधारणा भएको मानिसहरूले युवाहरू राजनीति गर्नु पाउँदैन, तिमीहरूको उमेर प्रशस्तै छ, तिमीहरू अहिले बाहिर काम गर्नु जाऊ, तिमीहरू अहिले 200-400 500 रुपियाँ मासु भातमा हाम्रो पछाडि हिँड भनेर एउटा मानसिकताले केही पैसाको लालचमा हाम्रो युवाहरूलाई आलस्य बनाएर त्यो गधा रेस्ट गरेको जस्तै हामीले पनि आफ्नो समय, आँट र जोसलाई नि हामीले बिसाइरहेको देखिरहेको छौँ। जसरी त्यो गधाले दायाँ बायाँ घाँस हुँदा खाँदै खाँदै गएको भए ऊ भरपेट हुन सक्थ्यो, उसले पर्खिरहँदा फेरि भोकै भएछ नि। साँच्चै हामी युवाहरूलाई पनि तपाईँको भोलि र मेरो भोलि भनेर चाहिँ नि हामीलाई आलस्य बनाउँदैछ, हामीलाई दुई पैसामा बिक्ने मात्रै बनाउँदैछ, हाम्रो सोचलाई माथि पुग्न दिइरहेको छैन सत्तामा बसेको मानिसहरूले। सत्तामा बसेको मानिसहरूको के छ उद्देश्य जीवनमा? केवल उहाँ, उहाँको परिवार, उहाँको शाखा सन्तान, उहाँको जातको मान्छेहरू मात्रै पनि बरु अघि बढोस् भन्ने मानसिकता भएको छ। जुन समाजमा गोर्खा एकता सिङ्गो गोर्खा भएर लामो समयदेखि पहाडमा बसिरहेको थियो भने हिजोआज पहाडलाई एउटा जातको मान्छेले मात्रै चेपेर गोर्खाहरूमा पनि धेरै मात्रामा फुट लागेको तपाईँ हामीले देख्दैछौँ। अनि हिजोआज त हामी देख्छौँ कालिम्पोङमा दार्जिलिङको मान्छे गएर बोल्नु नसक्ने, दार्जिलिङलाई खरसाङमा पनि विभाजन गर्ने, गोर्खाहरू मधेसमा अधिकार गर्नु नसक्ने, तराई डुवर्समा बसेको गोर्खाहरूको लागि सोच्नु पनि नसक्ने वातावरण परिवेश भइसकिसकेको छ। अनि यस्तो परिस्थितिमा मान्छेले ठुलो प्रश्न गरिरहेको थियो क्या मलाई बार बार, अनुप गदालले किन भाजपा जोइन गर्यो भनेर। तपाईँ हामीले वर्तमानमा पनि देखिरहेका छौँ, धेरै राजनीतिक पार्टीको प्रार्थीहरू देखेका छौँ, 50 वर्षदेखि माथि गर्छ युवाहरू। सत्ता र सरकारले त एउटा पनि युवालाई मौका दिएन। अनि यस्तो परिस्थितिमा जहाँ देख्न सक्छौँ 45 वर्षीय भाजपाको राष्ट्रिय अध्यक्ष छ, 39 वर्षीय भाजपाको दार्जिलिङ जिल्लाको सांसद हुनुहुन्छ। अहिले वर्तमानमा पनि तिनटै भाजपाको विधायक प्रार्थीहरू युवा देखिरहेछौँ। अनि भाजपाको सङ्गठनको नेतृत्वहरू पनि युवा देख्दाखेरि नो, अब युवाले पाली पाउँदैछ भन्ने आधारमा मेरो स्वार्थलाई त्यागेर, मेरो लोभ लालचलाई त्यागेर नो, अब युवाको भविष्य बनाउनुपर्छ भन्ने उद्देश्यमा अनुप गदाल भाजपामा गएको। अनुप गदाल त्यो अल्छे गधा जस्तो गरेन है निर्णय, यता पनि घाँस उता पनि घाँस, सुत्छु भोलि खान्छु भन्ने निर्णय गरेन अनुपले। अनुप गदालले नि आज दुई पैसा आइहाल्छ नि, भोलि पाउला नि मौका भन्ने पर्खेन। अनुपले सही निर्णय चाहिँ गर्नु जानेको छ। यति चाहिँ तपाईँले बुझ्नुहोस्। अनि म यहाँबाट यही भन्न चाहन्छु सम्पूर्ण युवाहरूलाई, पहाडमा त्यो जुन संस्कार बसेको छ, पहाड लुट्ने, पहाड तुर्ने, गोर्खाहरूलाई टुक्रा टुक्रा पार्ने, गोर्खाहरूलाई क्षेत्रफल गुमाउनु लगाउने, गोर्खाको क्षमतालाई गुमाउँदै गराउने, पहाडको आफ्नो इज्जत शानलाई नष्ट गर्ने, पहाडको इज्जत चिया बगानलाई नष्ट गर्न खोज्ने, पहाडमा रहिरहेको स्कुल एजुकेसन सिस्टमहरूलाई अन्त गर्न खोज्ने, यहाँको मानिसहरूलाई तोर बेकारी मात्रै भइरहेको भन्ने मानसिकताले पहाडमा बसेको सत्ताले केवल युवाहरूलाई, सम्पूर्ण पहाडलाई नष्ट गरिरहेको अवस्था छ। अब यो समय सम्पूर्ण पहाडको युवाहरू उठ्नुपर्छ। अब युवाहरूले आफ्नो भविष्य निर्माण गर्नु पहिला सोच्नुपर्छ। अब बाहिर काम गर्नु होइन युवाहरू। अब हाम्रो युवाहरू सिलगढीमा, सिटी सेन्टरमा, दिल्लीमा, बम्बईमा, दुबईमा, कतारमा, सिङ्गापुरमा, इजरायलमा गएर मात्रै काम गर्ने हुँदैन युवाहरू। अब हाम्रो युवाहरूले आफ्नै ठाउँमा बसेर रोजगारको व्यवस्थाहरू गर्नुपर्छ, किनभने नेतृत्वहरू पनि अब युवाहरू आइसकेको छ। हो, एकजना सरकारको एजेन्ट छ जसले सरकारको सोच विचार अनुसार पहाडलाई नष्ट गर्न, पहाडलाई भत्तभुङ्ग पार्न आइरहेको छ। जबदेखि बङ्गालको शासन आयो तबदेखि नै हामीले सुनेको पहाडलाई स्विजरल्यान्ड बनाउँछु भनेको। के स्विजरल्यान्ड भयो त? पहाडमा अहिले गर्ने नेतृत्वहरूले विकास हाम्रो मुद्दा भन्नुभएको त के पहाडको विकास भयो त? गल्ती चाहिँ नगरौँ है। जसरी त गधाले दायाँ बायाँ प्रशस्त भइरहेको घाँसलाई खाएको भए सायद ऊ भरपेट हुन सक्थ्यो, तर उसले भरे खान्छु भोलि खान्छु भनेर ऊ छोडिदिएको कारण गधा लगभग भोके भोके हुन्छ नि। त्यस्तै आज युवाहरूले यो समय, यो मौका पाएको छ, युवाहरूसँग भएर युवा नेतृत्वहरूसँग काम गर्ने, युवाहरूले आफ्नो भविष्य बनाउने। यदि यस समय पनि हामीले गलत डिसिजन गऱ्यौँ भने साँच्चै तपाईँको र मेरो भविष्य बर्बाद हुनसक्छ। नभुल्नुहोस्, हिजोआज मानिसको मृत्यु कहिले आउँछ भनेर कसैलाई टुङ्गो पनि छैन। साह्रो छिटो छिटो मानिसहरू मर्ने गरिरहेछ, साह्रो छिटो छिटो मानिसको शरीरमा रोग आउँदैछ। तपाईँले अहिले 500 रुपियाँ, तपाईँले अहिले 1000 रुपियाँको लोभमा तपाईँको शरीरमा रोग कष्ट आउँदाखेरि तपाईँ आफ्नो उपचार पनि गर्नु नसक्ने अवस्था हुनसक्छ। हामीले देखेका छौँ वर्तमान सरकारले त नि पार्टीको क्याडरहरूलाई कसैको निम्ति केही पनि गर्नेवाला छैन। यो सरकार, यो सत्ता भनेको व्यापार बेस पार्टी हो। यो सरकारमा तपाईँ व्यापार गर्नुहुन्छ भने तपाईँलाई माया पनि गर्छ, तपाईँ कुरा सुन्छ। तर यदि तपाईँ कार्यकर्ता भएर चाहिँ भोलि मेरो भविष्य बनाउँछु भनेर सरकारमा बस्नुहुन्छ भने तपाईँको भविष्यसँग खेलवाड गरिदिन्छ। त्यसैले अहिले समय छ, भविष्य बनाउँदै जाउँ भन्दै सम्पूर्ण युवाहरू, सम्पूर्ण पहाडको जनताहरूलाई ढटौरे पहाडको सम्पूर्ण पैसा सिन्टेक्समा भर्ने मानिसहरू, चिया बगान जिटिएमा पर्दैन भन्ने मानिसहरूलाई जवाब दिने समय आएको छ। युवाहरू होसियार हुनुपर्छ। सम्पूर्ण युवाहरू अघि आएर पहाड जोगाउनुपर्छ। चिया श्रमिकको मुहारमा खुसी दिन आवश्यकता छ। पहाडमा सानसानो दोकानपात गरेर जीवन जिउनेहरूलाई प्रशासनको कुनै प्रकारको अत्याचार बिना मानिसहरूलाई खुसी बस्न दिनुपर्छ। हाम्रो गाडी घोडा चलाएर खाने दाजुभाइहरूलाई ट्राफिकले बेसी हेरेसमेन्ट भइरहेको ट्राफिकबाट मुक्त गराउनुपर्छ। र रोहिणीमा हाम्रो मानिसहरूले धेरै मात्रामा टोल ट्याक्स उठाएर सरकारले पैसा खाइरहेछ। अब युवाहरू अघि आएर त्यो रोहिणीको टोल ट्याक्स पनि भत्काउनुपर्छ। हाम्रो ड्राइभर चालक दाजुभाइहरू खुलेआम आफ्नो क्षेत्रमा पैसा नतिरिकन घुम्न सक्ने वातावरण बनाउनुपर्छ। खोलामा खटी खाने मजदुरहरूको निम्ति घाट कोइरीहरू खोल्नुपर्छ। हाम्रो एजुकेसन सिस्टमलाई राम्रो बनाउनुपर्छ र सम्पूर्ण जनता, पहाडमा बसोबास गर्ने सम्पूर्ण मानिसको मुहारमा खुसी ल्याउन, हाम्रो पहाडलाई फेरि पुनर्स्थापना, आफ्नो गोर्खाको आफ्नो शान मान इज्जत सबै फर्किल्याउनमा युवाहरू अघि आउनुहोस्। सम्पूर्ण युवा, सम्पूर्ण पहाडको जनता ढाँट्ने, तपाईँ हामीलाई छल्ने, तपाईँ हाम्रो भविष्यसँग खेलवाड गर्ने व्यक्तिहरूदेखि सम्पूर्ण पहाड होसियार बस्छ।